हुनाले चाँडो न्याय पाइन्छ भनेर नेपाली जनताहरूले जुन हाम्रो देशमा न्याय पाउनुभन्दा पनि न्याय समयमा पाउनु चाहिँ निकै गाह्रो छ र स्थानीय सरकार हाम्रो घरै नजिकको सरकार भएको आशा राखेर हाम्रो स्थानीय सरकारमा जुन समय अवधिमा न्याय निरूपण हुन्छ, जनताहरूले न्याय पाउँछन्, त्यसरी नै अरू अदालतहरूले पनि यसबाट प्रेरणा पाओस्, अरू विभिन्न जिल्ला अदालत, विशेष अदालतहरूले पनि समयमा न्याय दिन सकोस्। एकअर्काबाट सिकेर हामी अगाडि बढ्न सक्छौँ र यो कुरा आगामी दिनमा पनि यसरी नै अगाडि बढ्दै जाओस् भनेर शुभकामना दिन चाहन्छु। विभिन्न स्थानीय सरकारहरूलाई मात्रै जोडेको छैन कि हाम्रा अरू विभिन्न जिल्ला अदालत, विशेष अदालत, उच्च अदालत, सर्वोच्च अदालत, सङ्घीय सरकार अन्तर्गत रहेका अदालतहरू र स्थानीय सरकारमा रहेका न्याय निरूपण गर्दा हुने समस्याहरू सबैलाई एकै ठाउँमा राखेर त्यसलाई कसरी निरूपण गर्न सकिन्छ, त्यसलाई कसरी सहजीकरण गर्न सकिन्छ, त्यसको वातावरणमा धेरै सिकाइका कार्यक्रमहरू भए र त्यही सिकाएका कार्यक्रमहरूलाई एउटा किताबमा आबद्ध गराएर ती एक्सपिरियन्सहरूलाई, ती अनुभवहरूलाई चाहिँ एउटा व्यवस्थित रूपमा डकुमेन्टेसन भएर सबै पालिकाहरू, सबै अब आउने नयाँ पिँढीका जनप्रतिनिधिहरूदेखि लिएर अहिले भएका जनप्रतिनिधिहरूलाई पनि त्यसले सहजीकरण गर्नेछ र त्यो वातावरण बनेका छ। आगामी दिनहरूमा पनि यस्तै वातावरण बन्दै जाओस् र सबैले एकअर्काबाट सिक्ने मौका पनि पाउनेछ। सम्मान तथा सम्पूर्णको भावना राखी काम गर्नेछु। मैले स्थानीय सरकार सञ्चालन ऐन 2074 काठमाडौँ महानगरपालिका विवाद निरूपण ऐन 2075 मेलमिलाप केन्द्र सञ्चालन निर्देशिका 2079 प्रचलित कानुन र मेलमिलापकर्ताको पालना गर्नुपर्ने आचरण तथा आचार संहिताको।
काशीराज दाहाज्यू, त्यसैगरी मुहानका अध्यक्ष भीम ढुङ्गानाज्यू, ललितपुर महानगरपालिकाका कार्यवाहक प्रमुख मञ्जरी शाक्यज्यू, उच्च अदालत पोखराका मान्य न्यायाधीश श्री राजकुमार खतिवडाज्यू, नेपाल बार एसोसिएसन नेपालका अध्यक्ष श्री गोपाल कृष्ण घिमिरेज्यू, उच्च अदालतका पूर्व न्यायाधीश श्री द्वारिकामान जोशीज्यू, त्यसैगरी काठमाडौँ उपत्यका तथा उपत्यका बाहिरबाट पाल्नुभएका सम्पूर्ण सबै नगरपालिकाका प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू र साथसाथै आज यस कार्यक्रममा अतिथिका रूपमा पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, काठमाडौँ महानगरपालिका नगरसभाका सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिका सहरी योजना आयोगका अध्यक्ष तथा सदस्यज्यूहरू, कानुनी सल्लाहकारज्यूहरू र सँगसँगै मेलमिलापकर्ताज्यूहरू, काठमाडौँ महानगरपालिकाका सम्पूर्ण कर्मचारी मित्रहरू, महिला सञ्जालका सम्पूर्ण पदाधिकारीज्यूहरू, मेलमिलापकर्ता, न्यायिक सहजकर्ता, वैधानिक वकिलज्यूहरू र उपस्थित सम्पूर्ण सञ्चारकर्मीहरू। आज जनप्रतिनिधि भएर महत्त्वपूर्ण दिन, अविस्मरणीय दिनका रूपमा लिएका थुप्रै दिनहरूमध्ये आजको दिनलाई पनि महत्त्वपूर्ण दिनका रूपमा लिएको छ। 2079 साल चैत्रमा देशभरिका न्यायिक समितिका संयोजक र सदस्यज्यूहरूलाई निमन्त्रणा गरेर हामीले न्यायिक समितिको राष्ट्रिय सम्मेलन, पहिलो राष्ट्रिय सम्मेलन आयोजना गरेका थियौँ र सम्मेलनमा पेश भएका कार्यपत्र, टिप्पणी, अनुभव र अन्तर्क्रियात्मक छलफलहरूबाट निष्कर्षमा पाएका कुराहरूलाई काठमाडौँ घोषणा पत्रमा दस्तावेज बनाएर हामीले सार्वजनिक पनि गरेका थियौँ। यसैगरी सम्मेलनको निचोडलाई सबै न्यायिक समितिले प्रयोग गर्न र सँगसँगै यसले मिल्ने र समग्र गर्न सक्ने दस्तावेजका रूपमा आज हामीले न्यायिक समिति दिग्दर्शन लोकार्पण पनि गरेका छौँ। यसको उद्देश्य आजको लागि मात्र अथवा यस कार्यकालका उपप्रमुख उपाध्यक्षहरूको लागि मात्र होइन, न्यायिक समितिका लागि मात्र होइन, भोलि नेपालको सङ्घीय प्रणालीलाई विश्व सामुने उदाहरणका रूपमा र सँगसँगै सुउदाहरणका रूपमा स्थापित गर्न सक्नेछ। नेपालको संविधान 2072 ले स्थानीय तहलाई व्यवस्थापकीय र कार्यपालिका र सँगसँगै न्यायपालिकाका अधिकार सहित एक स्वतन्त्र तहको अधिकार विन्यास गरेको छ। संविधान, सङ्घीय र प्रदेश कानुनहरूसँग नबाजिने हदसम्म स्थानीय तह आफैले कानुन बनाउन सक्ने अधिकार पनि राखिएको छ। यो व्याख्या विगतका परम्परा र अनुभवभन्दा फरक मात्रै छैन, यो विश्वका लागि पनि नयाँ अभ्यास हो र हामीले सही ढङ्गबाट काम गरेको खण्डमा यो उदाहरणीय र धेरैका लागि सिक्न सक्ने अभ्यास बन्न सक्छ। संविधान र कानुनमा व्यवस्था भए अनुसारको क्षेत्राधिकारको सही र वैज्ञानिक कार्यान्वयन गर्न स्थानीय तह यसभित्र पनि न्यायिक समितिका पदाधिकारीको अहम भूमिका रहेको हुन्छ। यो भूमिकाप्रति म गम्भीर रूपले ध्यानाकर्षण गराउन पनि चाहन्छु। सेवाग्राहीलाई आर्थिक भारमुक्त बनाउने र सँगसँगै छिटो र झन्झटमुक्त सेवा दिने, मेलमिलापका माध्यमबाट समस्याको समाधान खोज्ने, सामाजिक एकता र सद्भावलाई वृद्धि गर्ने र सँगसँगै पुस्तौँसम्म व्यक्तिगत पारिवारिक रिस राग कलह नरहने गरी र परम्परागत मनोविज्ञान।